म सबैले जोरदार तालीले पूर्व प्रधानमन्त्रीलाई स्वागत गर्नलाई अनुरोध गर्न चाहन्छु। पूर्व प्रधानमन्त्री एउटा सन्देश दिन गइरहनु भएको छ। ढङ्गले पूर्व प्रधानमन्त्रीलाई हामीसँग रोपाइँका निम्ति हामीलाई मौका प्रदान गर्नुभएकोमा राष्ट्रिय धान दिवस जिन्दाबाद, राष्ट्रिय धान दिवस सफल, दिवस सफल पारौँ, राष्ट्रिय पर्व सफल।
हामीले हेऱ्यौँ, हामीलाई 5 महिना नाकाबन्दी लाग्यो। 5 महिना नाकाबन्दी लाग्दा पनि नेपाल किन टिक्यो भने यो कृषि प्रधान देश हो। कृषि प्रधान देश भएको हुनाले यो देश नाकाबन्दी जस्तो चिजमा पनि, जो हामी प्राय बाहिरबाट सबै चिज ल्याउँछौँ, तर हामीलाई खान पुग्ने झन्डै झन्डै अन्न आदि यहीँ उत्पादन हुन्छ, सब्जी यहीँ उत्पादन हुन्छ, फलफुल, माछा मासु आदि, दुध। त्यसो भएर हामीलाई त्यस नाकाबन्दीले पनि गलाउन सकेन। हामीले के बुझ्नुपर्छ भने हाम्रो देश कृषिमा आत्मनिर्भर भयो भने अरू क्षेत्रमा आत्मनिर्भरता बढ्छ। कृषिमा आत्मनिर्भर भयो भने, आधुनिकीकरण भयो भने कृषि आधारित उद्योगहरू चल्छन्, प्याकेजिङका कुराहरू, बोतलिङका कुराहरू अथवा त्यसलाई रूपान्तरण गरेर बिक्री गर्ने कुराहरू, यस्ता कुराहरू चल्छन्।